साकेलाको दिन आज चाहिँ यो त साकेलाको यो थानमा बाबरीमा चाहिँ पूजा मात्र हुँदो रहेछ। साकेलाको दिन भए पनि भोलि मात्र हुने रहेछ डान्स चाहिँ। भोलि डान्सको लागि चाहिँ जान्छ, सबैतिरबाट भेला हुन्छ। तर आज चाहिँ पूजा मात्र हुन्छ अरे। त्यही पनि म चाहिँ नानीसँग निस्किनु पर्यो, एकछिन हेर्नु पर्यो कसरी पूजा गर्दो रहेछ। अहिले नै यस्तो गर्मी छ, बिहान 7 बजे उता उतै गर्मी भएर खल्ल नुहाइहालेको। बच्चामा चाहिँ कस्तो राम्रो बिरुवाहरू थियो, अहिले त धेर बाक्लो भएर कि के हो नि यस्तो। खेती गर्दाखेरि त अनि कुलो बनाउनु जाउँ है भनेपछि गइहाल्नु पर्छ।
हेर्दाखेरि त कुलो नबनाएको जस्तो देखिन्छ।
कुचो के अरे कचिया बोकेर जान्थ्यौँ क्या हामी।
घाँस गर्नु
अँ यो साकेला नाच्ने
मान्छे त छैन।
बाबडी बस्ती। यहाँ चाहिँ काठ रुङ्ने, वनको काठ रुङ्नेहरू यहीँ सुतेको रहेछ। ए थान त तलतिर पनि मान्छे भेला हुँदै रहेछ। ए ल ल, म त सकियो होला भनेको, सकिएको छैन। ए घरको छेउमा हो यस्तो खोला बगेको कस्तो राम्रो लाग्छ मलाई। सानो सानो भिलेज लाइफ। यो त चौतारीमा पर्छ त, हामी पहिला यहाँ बसेको थियौँ।
अस्ति होइन
कस्तो राम्रो गाउँ हो। ए ए खोला उति नजिकै छ, यो खोलाबाट छुट्याएर ल्याएको यस्तो पानी खोला जस्तै, चाइनाको खोला जस्तै, कति राम्रो। भोलि नाच्ने चाहिँ यहाँ यसमा भोलि नाच्ने हेर्नु फेरि आउनु पर्ने यहीँनिर। कति मजाले हौ हाँस त्यहाँनिर हेर न।
टक्कै छ हौ। ए यहाँभित्र के रहेछ नखानु, कमिला छ।
पानी नखाएको अनि कत्रो बोटै बोकेको त नि, दानाभन्दा धेरै। पानी नखाइकन यसले आमालाई बोकिदिरहेको रहेछ। आमालाई बोकिदिएको बाटै त खानु पर्यो।
आमा खानु हुँदैन अरे त, फलफुल खाने होइन दुनियाँलाई बाँड्ने हो अरे।
कहिले
मम्मीलाई
अनि थाहा पाइ थाहा पाइ किन बोकिदिएको त?
बाजेलाई किरा होला है।
छैन अब त, तर होसियार गरेर खानुपर्छ, दबाई नहालेको। तैँले लगिदिएको मैले कम्ती खाएँ
अझै देखिरहेको त थालमा त
तर छिटो टिप्दैछौ तिमीहरू।
कुनै कुनै चाहिँ अमिलै थियो होइन। भर्खर आएको मान्छे त यहीँ सुत्छ अरे। त्यो त
हालेकै रहन्छ त, म हामी त सकिन्छ होला भनेर आएको त झन्। यो दुईवटा घरै तपाईँको
घर बन्ने ठाउँ मात्रै हो।
दुईतिर। यसपालि त नापी गरिदियो नि नि,
त्यही लालपूर्जा चाहिँ कहिले हो त्यो?
त्यो त निकै लाग्छ। म त यो साकेलातिर यहाँ हुँदिनँ कहिले पनि, यसपालि चाहिँ भएर यसो यो आउने रहेछ र।
कता काठमाडौँतिरै बस्छौ?
अँ
सङ्गीता चाहिँ कता?
फेरि धन कमाउनु गयो। अस्ति आएको थियो, 2-4 महिना बस्यो अनि फेरि
हाम्रोमा आएर खालि त्यति सुर्ती भनेर अनि मार्नु आउँथ्यो क्या।
हामी पान्टी खानुहुन्थ्यो, खाँदा थाकल टिप्नु पनि गएन,
खान्थ्यो त अनि खोइ त भ्याइएन,
मुखमा थाकल पनि पसेन एउटा यो दाना एउटा दाना।
अस्ति खाएको त नि। यसो पूजाआजा के के गर्छन्, एकसरो नाच्छन् भनेर आएको त। भोलि चाहिँ यहाँ हुन्छ, राम्रो ठाउँ छ यहाँ छन् चाहिँ। रोयल्टीको काठ भेला परेको कस्तो मजाले आँप पनि फलेको रहेछ त यहाँ त।
यो चाहिँ थान पहिला सिकारीको पूजा गर्दो रहेछ। सिकारी यहाँ रहेछ सिकारीको पूजा गर्ने ठाउँ। ओहो ओहो, जम्प हान्नु यति पनि सक्दैनस्।
यतिमा त तपाईँ सक्नु हुँदैन भनेर फर्केको नि।
अब हरियो चाहिने। ए यहाँ पो रहेछ त मान्छे जति त भएको जति सिकारीको थानमा यो थान बनाउनु हुँदो रहेछ। धनुष, सिकार गर्नेलाई धनुष चाहिन्छ नि त।
आइफोन भन्दा कम छैन हौ यो फोन पनि राम्रो आएछ भिडियो।
खतरा छ नि खतरा। ओहो, खोर्सानी,
टुप्पै काटेर ल्याउनु पर्यो होला।
यो त जाग्ने रहेछ अर्को वर्ष त, मनुकाको लाएको रहेछ। पोहोरको होला यिनीहरू होइन, पोहोरको मनुकाको चाहिँ यतातिर
टुप्पा चाहिँ हामी भित्र लाँदा चाहिँ अलिकति त्यही हो नि जल सिकारी
हावाले उडाइदिनै पर्यो कि सिकारीको घर।
यहाँ राख्नुपर्छ तल भएको सामान
कन्याकुमारीहरूले,
छिटो छिटो यहाँ चाहिँ
हुन्न लगाएर राख्नु
हो त्यहाँ राख्नु।
ला
म ल्याउनु लगाइरहेको छु काठ।
यो निकाल्नु।
कन्या केटीहरूले लिएर राख्नु पर्दो रहेछ यो चाहिँ।
यहाँ चाहिँ ध्वजा बाँधेर चढाएर राख्थ्यौँ न दाजु।
सिकारी थानलाई प्रसाद अरे यो चाहिँ।
कानमा मोडा एकछिन लाउनु पर्छ। ए अरू जुन खालि ठिक पारेको थियौँ नि खोइ यही न त।
पराठा
आमका चाचाम पनि एउटा पोमा होइन आन्टी, मेरो दायरामा छोडेर आएँ म त देवीका छोडेर आएँ।
छेउमा लडिजानुहुन्छ कि मोटो पुजारी। त्यत्तिकै बस।
अहिले यो निकाल्नु पर्ने।
यता पनि छ। मेरो त घुँडा यस्तो
हुन्छ म त्यहाँ खाना पनि होइन।
पिरा। ओहो, यतापट्टि बसेको त पुजारीले छोपिने रहेछ नि।
चम्पा पनि यो माझमा
नानाको फोन नम्बर कोसँग छ? नानालाई फोन गरौँ न एकचोटि। अबिर पनि रातो त्यहाँ आमालाई मागेर ल्याउनु भन्नु पर्यो।
ध्वजा पनि सेतो लाइन
अघि भन्नु पर्थ्यो नि।
रातो हुँदा हुन्छ।
पशुपति यहाँ यो त सुरुवात गर्दाकै हो, मैले राखेको छ पशुपति चाहिँ।
पानी भयो नि, पानी ल भयो पार्नुहोस् ल। वारीमा त निकाल्नु पर्यो, निक्लिँदैन अब के यहाँ अलिकति चामल यहाँ लाउँ आज यहाँ लाउँ।
कोदोको रोटी पो रहेछ त, कालो र केरासँग।
त्यो बिरोहरू
रञ्जना पनि बाँकी त त्यो
घरकै कपडा त
ठुलो भएपछि छोरा कत्रो हुने सानो छोरा यत्रो जन्मिएछ, यत्रो सानो ग्राममै। अहिले भरे यस्तो म त कामी जान्छु होला, कामी जान्छु होला म होइन, राख्नु सकेन मैले राख्छु नभए यस्तोमा राख्नु ल, यस्तो यस्तो कापेमा है। अहिले भरे एकछिन म
सबैलाई चढाउनु पर्छ यहाँ अलिअलि।
यहाँ पनि राख्नु।
अब त्यहाँ सबैको त्यहाँनिर सबैको तिल वासिममै लगाउन आराखा वासिम आराखा यहाँ चढाउनु ल्याउनु भएको छैन, ल्याउनुहोस् है।
हाम्रो कहाँको रातो कसले ल्याएको रातो वासी रातो ल्याएको थियो नि।
अबिर रातो खालको छ।
ए हो म दिन्छु,
छेउमा बस्नु न।
ट्युसन पढ्नु पर्यो है।
यसो गर्नु, तपाईँले मलाई नछौ त उहाँले वकिल तपाईँलाई बनाउँछ।
उहाँले मलाई दिनु पर्यो वकिल। यहाँ छोप्नु भए त काहीँ हुँदैन।
त्यो छोप्नु पर्थ्यो त्यहाँ रहेछ नि त त्यो भर।
यहाँ रहेछ हौ रेणुका।
अब मरेन।
यो ढुक काटिराख्दा हुन्छ होला। खुसी छ है भाले, खुसी छ।
अब हाम्रो करिब करिब भइसकेको छ।
भन्नु होइन,
गाभे गोडा थुप्रो छ, पोल्नु यो
बेसी अब उसो चामलको बनाउने चामलको बनाउनु, त्यहाँदेखि यता लाग्ने यता लाग्नु होइन, त्यसो गर्दा हुँदैन भाइ।
यसो देउता
ल हस्, हजुर हस्, राम्रो गर्नु पर्यो।
ल सुरु गर अब।
जोगैलाई
हेर्न जाउँ 5085 को उँभौली अब
किराँतीहरूलाई चाहिँ सबैलाई रक्षा गरिदिनु पर्यो सिकारीले, लु हजुरले।
हो देशव्यापी एकजुट बनाइदिनु पर्यो।
हजुर
अहिले एकछिन वापा होइन, मै आफू बाँधिदिनु आफू बाचा
वा त यतै छ।
अनि यहाँ काट्ने भाले चाहिँ त्यो पक्रिनु भएको उहाँ नजिकमा जानु न भाइ, म
पचास
होइन एकछिन अरे उहाँ नछौँ यसो जिउ बाँधेपछि।
त्यहाँ गर्नु तिमी त्यो कोकमा किरीमा च्यो नाति अच्यो बाजी अच्यो दिल्ली अच्यो कुजी अच्यो ओगोबे थानाबे तिमी लाम्दा ओसो पुन्यो सैतिम लाम्दा ओसको बे ओको बे जराबे साइदी चुलो नानम कानाबे लेकुवाको कुन्यो आसोलो नाबे कानाबे रावैको कुन्यो आसोलो नाबे खानाबे ताइदे चुलो नानम कुन्यो कानाबे लेकुवाको कुन्यो आसो वाटैको कुन्यो। तिमी त्यो कोकमा किनीमा
म पनि यही चलाउँछु।
र यस कारणले गर्दाखेरि तिमीले रक्षा गर्दा क्षमा गर। तिमी कोकमा खिरीमा च्यो ऐको कुन्यौ खाना हो कोबे होटा मैसेको जलसिकारी कुन्यो आसोलो नाबे नेलो मुसा कुन्यो आसोलो नाबे। लु हजुर, म त सकेँ त, केही भनेन, केही भनेको भए उब्जाएर भन्नु भने पनि नहुने।
ठिक छ नि हाम्रो देश।
नभनेपछि चित्त बुझ्यो त होला।
अनि अब बुझ्यो त होला नि, खै बुझेको जस्तो लाग्यो।
बेला भयो त।
हजुरहरूको पालो।
ल अब यता अब साकेलाको पूजा, सिकारीको सकियो। कस्तो राम्रो समीको बोट।
भोक लागेर हामी चाहिँ के के किनी खान आएको।
त्यति त होइन, हाम्रोमा त पर्दैन। एउटामा आरीमा लान्थेँ होइन, यस्तोमा ल्याउ एउटा चाहिँ काटेर लान्थेँ। ठुलो ठुलो जति सब छानो कस्तो
आँप खान आएको? कडा अमिलो। यो नुन चाहिँ अलिकति छ। बाफ्रे अमिलो। पेट दुख्छ। पक्री हामीलाई कि तिमीहरूलाई? हामीलाई हो क्या यहाँ। खाऊ एक एक गाँस।
हाम्रो पाला आएको छैन कि यसैमा भनेको?
अब तिमीहरूको पालो।
झन् हामी सुरुमा भनेको।
अनि भने पनि के भयो त नि, तिमीहरू आएनौ, हामी पर्खिराख्यौँ अनि।
त्यही त नि, मैले बोलाएकै हो होइन, बोलाउने
तिमीहरू भाग्यौ, देखिनेको पो अर्डर गर्नु पर्यो।
के भन्नुहुँदैछ?
खाऊ भाइहरू, हामी यत्रो धेरै छ, खाऊ एक एक गाँस।
भयो खाने
है। यो किन खाएको अमिलो त्यसो भए भोको पेटमा?
ए छैन अरे।
अनि नछौँ त हिँड्नु भयो त भोलिपल्ट आएर। ल त्यतातिर आइपुग्नु भएछ पुजारी। अब यहाँबाट साकेला निकाल्छ। कतिको चिसो छ।
मै उद्घाटन गरेँ ल।
आए गुरुहरू परबाट सबै। अब यहाँबाट साकेला निकाल्ने, साकेला निकाल्ने घर। कमसेकम स्कर्ट त लगाएर आउनु। फ्याङल्याङ फ्याङल्याङ हेर्छु जा नाच्नु कहिले।
सुरु गरेपछि जान्छु क्या, तपाईँ पनि हिँड्नु न के।
मलाई त आउँदैन अनि म त क्यामराम्यान, मलाई त जान्दिनँ के। ल अब साकेला निकाल्नलाई तयारी।
मेरो बुवालाई चिन्नुहुन्छ होला सायद। उहाँ मेरो बुवा तिमी गाउँमा मेरो बुवा एकै बस्नु बस्नु।
त्यतिखेर
सिक्किममा चिन्नुहुन्छ नि सिक्किम?
अनि तर हामी त्यो स्कुल पढ्दैनौँ, उहाँ स्कुल गइसक्नु भएको
हजुर।
त्यही त, इन्सुरेन्स गरेको थियो कि थिएन? टाउको इन्सुरेन्स गर्नु पर्यो है। थानतिर जाँदैछन् ढोको बोकेर।
भइदिए चाहिँ भोलि पनि नाच्थे होला मजाले। म चाहिँ किन ननाचेको?
अल्छी लागेर।
ल नाच, लास्ट होला, लास्ट होला। के हो यसको नाम? आमै, खान मिल्छ?
असरी हो।
उ त्यहाँ कति छ त? मैले कहिले खाएको थिएँ नि त यस्तो।
बोक्रा फाल्नु।
हुँदैन भने अनि
म कति खान्थेँ
कहाँ खान्थिस्?
खेतबाट त फर्किने बेला।
मैले यसो कहिले देखेको पनि थिएन त नि। अनि यो डाँडा त भोक लागेपछि त त्यो पनि निल्दा हुन्छ होला। के मजाको पाकेको।
बुवा जानु भएछ त हो, बुवा जानु भएछ त हो।
बुवालाई बस्नु मन थियो होला, किन पठाएको त अनि?
मैले होइन असारी।
ए यसको नाम असारी। खानु हुने रहेछ, चाख्नु दिएन, ट्राई गर्नु। ऊ त्यहाँ बोटभरि रहेछ काल्लै। हुन्छ अरे बोक्रा चाहिँ न। यो बाँचिरहेको रहेछ, पहिलादेखि खाएको रे। यस्तो खासै धेरै खानेकुरा त निक्लिँदैन रहेछ यहाँबाट।
गुलियो।
त्यो गुलियो मुखमा त अलिक ठुस्छ गनाउने पनि रहेछ।